दर्शकवृन्द नमस्कार। यो कार्यक्रम premium health hub. Premium health हबको साथमा म आयन नवीन छु। प्रिमियम हेल्थ हबमा हामी विशेष गरी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न कुराकानीहरू, जानकारीहरू र छलफलहरू प्रस्तुत गर्ने गर्छौँ। आज हामी प्रिमियम हेल्थ हबलाई प्रस्तुत गर्दैछौँ। प्रिमियम हेल्थ हबलाई तपाईँले सुदर्शन टेलिभिजन र यसका विभिन्न सोसल प्लेटफर्महरूबाट हेर्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी डाक्टर रामप्रसाद लामिछानेसँग कुरा गर्न गइरहेका छौँ। न्युरोसाइकियाट्रिक डाक्टर रामप्रसाद लामिछानेको जन्म पोखरामा भएको हो। पोखरामै स्कुलिङ गरेका डाक्टर लामिछानेले +2 पनि पोखरामै गर्नुभयो र 2011मा नेपाल मेडिकल कलेजबाट एमबिबिएस पुरा गर्नुभयो र त्यसपछि विभिन्न हस्पिटलहरूमा काम गर्नुभयो। त्यस्तै शङ्करापुर हस्पिटलमा पनि काम गर्नुभयो र त्यहाँ हेल्थ असिस्टेन्टहरूलाई लेक्चररको रूपमा पनि काम गर्नुभयो। त्यसपछि पोखरा स्थित मणिपाल अस्पतालबाट 2018मा न्युरोसाइकियाट्रिक बन्नुभएका डाक्टर लामिछानेले विभिन्न अस्पतालमा आफ्नो अनुभव प्राप्त गर्नुभयो। विजय हस्पिटल, त्यस्तै लुम्बिनी मेडिकल कलेजमा लेक्चररको रूपमा पनि काम गर्नुभयो र त्यसपछि दाङ स्थित प्रादेशिक अस्पतालमा पनि काम गर्नुभयो। पछिल्लो 3 वर्षपछि चाहिँ उहाँ धनगढीमै हुनुहुन्छ र धनगढी स्थित नोभा हस्पिटल प्रालीबाट र मनोबल न्युरो केयर लगायतका संस्थाहरूबाट आफ्नो सेवा दिँदै हुनुहुन्छ र परामर्श पनि दिँदै हुनुहुन्छ। त्यसपछि उहाँको व्यक्तिगत कुरा गर्नुपर्दा उहाँ विशेष गरी ब्याडमिन्टन खेल्न रुचाउनुहुन्छ, त्यस्तै घुमफिर गर्न, पढ्न लगायतका रुचिहरू उहाँका रहेका छन्। आउनुहोस्, न्युरोसाइकियाट्रिक डाक्टर रामप्रसाद लामिछानेलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ? पछिल्लो समय धनगढीमा के कसरी बिताउँदै हुनुहुन्छ? धनगढीको बसाइ कस्तो छ?
अब एउटा गर्मी बाहेक अरू सबै राम्रो छ।
हजुर
अनि लगभग 3 वर्ष भयो यहाँ आएको है।
हजुर।
अब यहाँको चाहिँ माहौलहरू, यहाँको चाहिँ साथीपन तथा साथीहरू, यहाँको चाहिँ बिरामीहरू सबैले जति माया गरेछन् सायद अरू ठाउँमा मैले पाउँदैन थिएँ होला जस्तो लाग्छ।
कार्यक्रमको सुरुमै मैले जोड्न चाहे विशेष गरी मानसिक रोग र मानसिक रोगभन्दा पहिले मानिसलाई अन्य रोगहरू लागेर पटक पटक उपचार गर्दा पनि ठिक हुँदैन। हेर्दाखेरि रिपोर्टहरू सबै नर्मल भन्छन् डाक्टरले, उहाँलाई चाहिँ समस्या समाधान हुँदैन। त्यो समस्या चाहिँ मुख्य छ मानसिक रोग। त्यसैको उपज हो कि मानसिक रोग भनेको के हो, वास्तवमा कस्ता समस्या आउँछन्?
तपाईँले यसलाई म सुरुमा लाइक अलिक क्लियर गरौँ है।
हजुर
एक्चुअली के हुन्छ भने तपाईँको चाहिँ तपाईँ अलिक डर लाग्दाखेरि, तपाईँ जब डर लाग्छ तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ सिस्टमै चेन्ज भएर आउँछ। तपाईँको चाहिँ टाउको चक्कर लागे जस्तो हुने, मुख सुक्खा हुने, सास लामो फेर्नु पर्ने, कता कता छाती कता कता दुखे जस्तो हुने, पेट पोले जस्तो हुने, यस्तो समस्याहरू यत्तिकै पनि डर लाग्दा आउँछ।
हजुर हजुर
तपाईँको एन्जाइटीको पार्टमा पनि अथवा चाहिँ तपाईँको चाहिँ अब डिप्रेसनको पार्ट होस् अथवा सोमाटोफर्म डिसअर्डर, त्यसमा पनि कता न कता दुखाइहरू भइरहेको हुन्छ है। कतिजनाको चाहिँ तपाईँको चाहिँ घाँटीमा केही अड्के जस्तो महसुस हुने, टाउको दुख्ने, झमझम गर्ने, पोल्ने, ग्यास्ट्रिक बढेको बढे गर्ने, जति ग्यास्ट्रिक औषधि खाए पनि ठिक नहुने होइन, दिशाबिसामा पनि समस्या आउने, अपच भइराख्ने है, हातखुट्टा काँपिराख्ने, यस्तो समस्याहरू लिएर बिरामीहरूलाई के लाग्छ त मलाई ठुलै रोग लाग्यो कि क्या हो भनेर चाहिँ उनीहरू चाहिँ उपचारको लागि जान्छन्। जाने क्रममा चाहिँ तपाईँको चाहिँ रिपोर्ट हेर्दा सबै नर्मल देखिन्छ। अब कतिलाई के लाग्छ यहाँ राम्रो छैन क्या ट्रिटमेन्ट, अरू ठाउँमा जानु पऱ्यो भनेर यहाँबाट तपाईँको चाहिँ धनगढीबाट काठमाडौँ, काठमाडौँबाट इन्डिया यसरी जाने क्रम पनि छ। अनि उहाँहरूको रिपोर्ट हेऱ्यो भने यति धेरै हुन्छ, सबै नर्मल देखिन्छ। सिटी स्क्यान या अब सबै यति धेरै उपचार गरिसकेका हुन्छन्, जाँचहरू गरिसकेका हुन्छन्, त्यही पनि ठिक भएको हुँदैन। कस्तो हुँदो रहेछ भने यो तनको समस्या नभइकन मनको समस्यामा चाहिँ रिपोर्टमा केही पनि देखिँदैन रहेछ, तर समस्या आफूलाई भइरहेको छ। र उहाँहरूलाई के लाग्छ अब मेरो उपचारै हुँदैन कि, मेरो रोगै पत्ता लाग्दैन कि भन्छ। यो डरले पनि मान्छेलाई चाहिँ झन् एउटा चाहिँ भय बढाउने भयो कि, अनि त्यसले गर्दा झन् एन्जाइटी झन् बढाउने चान्स बढी भयो।
हजुरले भन्नुभयो खुट्टाहरू झमझमाउने लगायत होइन, जलनहरू पनि हुन्छ मान्छेहरूलाई। बेला बेलामा के हुन्छ भने मलाई दुख्यो भन्नुहुन्छ मान्छेले, दुख्यो भन्छन् तर 5 मिनटमा अझ ठिक भयो भन्छन्। त्यस्तो समस्या पनि धेरै देखिएको पाइयो। सास फेर्न गाह्रो भएको पाइयो।
घाँटीमा केही अड्के जस्तो लाग्ने, यो मानसिक समस्याले मात्रै हुन्छ कि अन्य कारणहरू, घाँटीको समस्या होस् अथवा हात खुट्टाको समस्याले पनि त्यस्तो समस्या निम्त्याउने गर्छ?
होइन, अन्य कुराले नै हुन्छ, नहुने होइन। अब त त्यसमा त रिपोर्टमा त देखिने भयो नि त। त्यसमा त तपाईँको यदि चाहिँ तपाईँको नसामा समस्या छ भने चाहिँ नसाको चाहिँ एनसिबी गरेपछि त्यहाँ चाहिँ तपाईँको नसामा कतै समस्या छ कि भन्ने हातखुट्टा झमझमाउने समस्याहरू आउने भयो, होइन, देखिने भयो। तपाईँको सिटी स्क्यान गर्दा केही देखिनु पऱ्यो होइन। सास फेर्न गाह्रो भएको छ भने एउटा चाहिँ तपाईँको चेस्ट एक्सरे गर्दा केही देखिनु पऱ्यो, अथवा चाहिँ तपाईँको अब हेमोग्लोबिन कम हुनु पऱ्यो, अथवा तपाईँको चाहिँ मुटुको समस्या हुनु पऱ्यो। अन्य कुनै समस्या नदेखिँदाखेरि तपाईँको चाहिँ यदि समस्या छ भने त्यस्तो बेलामा बल्ल मनोरोग हुने भयो होइन। अरू कारणले गर्दा पनि हुनसक्छ, नहुने होइन। तर हाम्रो कारण यहाँ चाहिँ तपाईँको चाहिँ मैले भन्नु जोड दिन लागेको कुरा के हो भने जुनमा समस्या छ तर तपाईँको चाहिँ रिपोर्ट नर्मल छ, सबै कुरा नर्मल छ, त्यो पनि समस्या छ भने त्यो चाहिँ मनोरोग हुन सक्ने भयो।
अनि तपाईँ मस्तिष्क तथा मानसिक रोग विशेषज्ञ हुनुहुन्छ, त्यो समस्या मस्तिष्कसँग कसरी जोडिन्छ र हामीले हेर्ने गरेको, देख्ने गरेको सानो सानो कुराहरूमा तनाव लिइराख्ने, चिन्ता लिइराख्ने, केही सानो कुरा पनि भइहाल्छ कि भनेर डर मान्ने त्यस्तो समस्याहरू पनि देखिरहेको हुन्छौँ। त्यो समस्या पनि मनोरोगै होला भन्ने हाम्रो धारणा हुन्छ। त्यो किन हुन्छ? मनोरोग त हुन्छ, तर किन हुन्छ? यो मस्तिष्कसँग के सम्बन्ध छ यसको?
यस्तो छ, अब तपाईँको चाहिँ हाम्रो त एउटा त ब्रेनको पार्ट छुट्टै भयो, माइन्डको पार्ट छुट्टै हुन्छ, ब्रेन एन्ड माइन्ड पनि छुट्टै भयो होइन। अब ब्रेन भए पनि तपाईँको माइन्डले चलेन भने त्यो काम छैन है। अब ब्रेनमै तपाईँको समस्या छ भने पनि मान्छेको व्यवहारिक समस्या आउन सक्छ। तपाईँको चाहिँ सबै कन्ट्रोल गर्ने ब्रेनै हो है। तपाईँको अगाडिको भाग, तपाईँको जजमेन्ट गर्ने कुराहरू भयो, तपाईँको इमोसनल कन्ट्रोल गर्नेहरू कुराहरू भयो होइन। ब्रेनमै तपाईँको कतै ट्युमर छ अथवा अरू कुनै समस्या छ भने पनि तपाईँको व्यवहारिक समस्या आउँछ हुने भयो, एन्जाइटी पनि देखिने भयो, सिजर पनि आउने भयो, धेरै कुरा देखिने भयो। तर त्यसमा नर्मल हुँदा हुँदा नि तपाईँको चाहिँ अब आएर समस्या देखिने चान्स किन हुनसक्छ भनेदेखि 50% अझै पनि थाहा छैन कारण के हो, इभन साइन्टिस्ट पत्ता लागेको छैन। अब अन्य कारणहरू छ, तपाईँको जैविक कारण एउटा, त्यसलाई चाहिँ बायोलोजिकल भन्छ इङ्ग्लिसमा, अर्को हुन्छ सोसियल कारण, अर्को हुन्छ तपाईँको साइकोलोजिकल कारण। त्यो तिनवटाको कम्बिनेसनले गर्दा यो समस्याहरू देखिन्छ है। त्यसमा बायोलोजिकल कारण पनि तपाईँको अब जिनमै समस्या छ भने पनि देखिने भयो होइन। अर्को तपाईँको वंशानुगत गयो भने पनि देखिने भयो। अब हाम्रो यो रसायनहरू हुँदो रहेछ है नसामा, सेरोटोनिन, नोरेपिनेफ्रिन, डोपामिन, गाबा, यस्तो खालको चाहिँ न्युरो ट्रान्समिटरको ब्यालेन्स नमिल्दाखेरि पनि यस्तो खालको समस्याहरू देखिँदो रहेछ। तपाईँको तनावै हुनुपर्छ भन्ने पनि छैन, तनाव नहुँदा नहुँदा पनि यसमा डिसब्यालेन्स छ भने त्यो समस्या देखिनु भयो। साथसाथै अन्य तपाईँको चाहिँ लामो समयदेखि कुनै रोग लागेको छ, ठुलो रोग, जस्तै कतिजनालाई अब क्यान्सर लाग्यो होइन, ठुलो रोग जस्तै एचआइभी लाग्यो, अन्य कुनै रोग लाग्यो भने त्यो मान्छेमा पनि मानसिक समस्याहरू आउने चान्स बढी हुँदो रहेछ। जस्तै डायबिटिजमा, हाइपरटेन्सनमा होइन, अथवा मुटुको समस्यामा है, इभन तपाईँको चाहिँ छाला सम्बन्धी समस्या जसमा सोरासिस भन्ने एउटा रोग हुन्छ, त्यसमा तपाईँको चाहिँ जाडो महिनामा जहिले पनि बल्झिरहेको छ, त्यस्तो समस्यामा पनि मान्छेमा चाहिँ मानसिक समस्या आउन सक्छ होइन। यो भयो यतापट्टिको पार्ट तपाईँको चाहिँ जैविक कारण। अब यता हामी चाहिँ साइकोलोजिकल कारणमा आउने हो भने चाहिँ ऊ चाहिँ कस्तो परिवेशमा हुर्किएको छ होइन, उसको सिकाइ कस्तो छ, भोगाइ कस्तो छ होइन। अब त्यसपछि उसले चाहिँ अब बच्चामा हुँदाखेरि, सानो उमेरमा हुँदाखेरि चाहिँ कतिको चाहिँ तनाव भोगेको छ, जस्तै तपाईँको चाहिँ अब सेक्सुअल हेरेसमेन्ट भएको छ कि, तपाईँको चाहिँ अब भर्बल भाइलेन्स भएको छ कि, अथवा चाहिँ फिजिकल भाइलेन्स, त्यो अवस्था भोगिरहेको बच्चामा पनि यस्तो समस्या पछि आएर देखिँदो रहेछ।
यो गिन्ती गरेरै भन्नुपर्दा विशेष गरी मानसिक रोगहरू, मस्तिष्कसँग सम्बन्धित रोगहरू के के कस्ता हुन्छन्?
मानसिक रोगमा
हामीले घर घर बसी बसी पनि हामीलाई मानसिक रोग भएको कसरी थाहा पाउने, के के लक्षणहरू हुन्छन्, कस्ता हुन्छन्?
मैले प्रायः एउटा आफैले प्याटर्न बनाएको कस्तो छ भने प्राय बिरामीमा चाहिँ हेऱ्यो भने चाहिँ जहिले पनि उनीहरूलाई चाहिँ भित्र ज्वरो आए जस्तो महसुस हुने, तर बाहिर चाहिँ ज्वरो नआउने, बाहिर ज्वरो नर्मल देखिने, टेम्परेचर नर्मल होइन। अनि त्यस्तो अवस्थामा उनीहरू जाँच गर्दा उनीहरूलाई चाहिँ सबै रिपोर्ट नर्मल आउँछ, अनि उनीहरू चाहिँ टाइफाइड भनेर औषधि खाइरहेको हुन्छ। यस्तो अवस्थामा पनि एन्जाइटी अथवा डिप्रेसन हुनसक्छ एउटा। अर्को, यदि सबै जाँच गर्दा नर्मल हुँदा, जाँच गर्दा गर्दै नर्मल छ तर समस्या छ भने त्यो पनि मनोरोग हुनसक्छ। त्यो बेलामा चाहिँ नसा तथा मनोरोग विशेषज्ञलाई देखाउनु पर्यो है। अब अर्को आयो तपाईँको चाहिँ कतिजना फेरि बिरामी आउँछन् त उनीहरूलाई कमजोरी महसुस हुन्छ। कमजोरी महसुस हुँदाखेरि उनीहरूलाई चाहिँ सलाइ पानी चढाउनु पर्ने हुन्छ। सलाइ पानी चढाएपछि अलिकति भयो भने ढुक्क भएर ओ अलिकति ठिक भयो भन्ने महसुस हुन्छ। त्यस्तो बिरामी पनि मनोरोगको बिरामी हुनसक्छ। साथसाथै अब यो त भयो तपाईँको कमन मेन्टल हेल्थको कुरा होइन। अर्को चाहिँ हुन्छ तपाईँको अलिक कडा खालको मानसिक रोग, जसमा चाहिँ अलिक तपाईँको चाहिँ अस्वाभाविक व्यवहारहरू देखाउने, अनौठो कुराहरू गर्ने होइन, शङ्का धेरै गर्ने होइन, यस्ता खालको बिरामीहरू पनि हुन्छन्। र यदि निद्राको समस्या छ अथवा तपाईँको चाहिँ इभन एडिक्सनको पार्ट पनि नसा सम्बन्धीमै पर्छ।
अहिलेको जेनेरेसनमा भयो विशेष गरी अरू अरूको प्रगति देखेर अरू अरूले लाएको खाएको, गाडी चढेको, मोबाइलहरू चलाएको, अरूले राम्रो राम्रो प्रगति गरेको कुराहरू देखेर उनीहरू पनि त्यही गर्न खोज्ने र त्यो चाहिँ आमा बुवाले भनेको नमानिराख्ने, पछि जाँदै गर्दा त्यो कुरा त्यसको हेबिट नै यस्तै हो, यो एक्लै बस्छ, एक्लै बस्न रुचाउँछ भन्ने खालका समस्या पनि आउँछन्। ती समस्या पनि मनोरोगभित्रै पर्छन्।
यस्तो छ। अब यसमा चाहिँ पहिलादेखि चाहिँ तपाईँ पहिला बोलिराख्ने मान्छे, सबैजना घुलमिल हुने मान्छे, अब गएर उसको चाहिँ परिवर्तन देखिन थाल्यो उसको व्यवहारमा, उसको भावनामा। जस्तै अब पहिला चाहिँ जति गरे पनि नरुने मान्छे अब सानो कुरा भने पिच्च भन्ने बित्तिकै रुने, त्यसमै मन दुखाएर बस्ने होइन, अब एक्लै बस्नु म रुचाउने, खाना नखाने। अब एउटा मात्रै तपाईँको चाहिँ सिकायत भएर भएन कि एक्लै बस्छ भन्ने बित्तिकै त्यो चाहिँ मनोरोग हुन्छ है भन्ने छैन। कसैको चाहिँ व्यक्तित्वको चाहिँ स्वभावै त्यस्तो हुनसक्छ होइन। त्यसमा चाहिँ सबै क्लस्टर अफ सिम्टम भन्छौँ कि सिम्टमहरू मिल्न पऱ्यो कि एउटा मात्रै भएर भने तपाईँ अब जस्तै एक्लै बस्ने, खाना नखाने, धेरै रिसाउने, जोखिने, उसँग कुरा गर्दा ऊ चाहिँ मन खुसी नहुने, नरमाइलो लाग्ने, यस्तो खालके अरू पनि तपाईँको चाहिँ सिकायतहरू छन् भने बल्ल अब मनोरोगतिर जाने भयो। एउटा मात्रै सिम्टम लिएर चाहिँ हामीले चाहिँ उसलाई चाहिँ मनोरोग छ भनेर हामी भन्न सक्दैनौँ।
मनोरोगले कस्ता उमेर समूहका मान्छेहरूलाई प्रभाव पारिरहेको हुन्छ? अघि नै हामीले बच्चाको कुरा पनि गऱ्यौँ, बच्चा भयो, वृद्ध वृद्धा भयो, युवा अवस्थामा भयो, र यस्तो यस्तो अवस्थामा उमेर अनुसार मनोरोग पनि फरक हुन्छ कि जस्तो कुनै रोग लागेको बिरामीहरूलाई पनि मनोरोग हुने सम्भावना बढी हुन्छ भने हामीले क्यान्सर भयो, छालाको रोग भयो, त्यस्तो त्यस्तो बिरामीहरूलाई पनि मनोरोग हुने सम्भावना बढी हुन्छ भन्यौँ। अनि त्यसपछि गर्भवती महिलाहरू लगायतका तिनीहरूमा मनोरोगको लक्षणहरू फरक फरक हुन्छ कि प्रकारहरू फरक हुन्छ कि सबैलाई मनोरोग भयो भने एउटै प्रकारको मनोरोगमा एउटै प्रकारका लक्षणहरू हुन्छन्?
त्यो किताबमै पढे जस्तो सबै मनोरोग एउटै टाइपको त हुँदैन हेर्नुहोस्।
हजुर।
त्यसमा चाहिँ हामी देखेर हेरेर भोगेर एक्सपिरियन्स आएको आधारमा पनि हामीले चाहिँ बनाउँछौँ, एउटा डायग्नोसिस बनाउँछौँ। अब तपाईँको सानो उमेरदेखि ठुलो उमेरसम्म चाहिँ एउटा न एउटा खालको मानसिक रोग चाहिँ हुन्छ है। तपाईँको चाहिँ इभन सानो बच्चामा तनाव त सबैलाई हुन्छ होइन। अब तपाईँको सानो बच्चालाई बोल्नको लागि सङ्घर्ष गरिरहेको हुन्छ, लेख्नको लागि सङ्घर्ष गरिरहेको हुन्छ, दौडिनको लागि सङ्घर्ष गरिरहेको हुन्छ, स्कुलमा गयो होमवर्क जानिरहेको हुँदैन होइन, त्यसमै सङ्घर्ष हुन्छ, साथीभाइ जिस्काउँछ, त्यसमै सङ्घर्ष भइरहेको हुन्छ, उनीहरूको छुट्टै किसिमको चाहिँ तनाव भयो। यस्ता खालके बच्चाहरूमा पनि कहिले कहिले कुनै कुनै बच्चाहरू यदि आमाको माया चाहिँ 11 वर्षभन्दा मुनिकोले पाएको छैन भने त्यस्तो बच्चामा डिप्रेसन हुने चान्स बढी भयो एक है। र यस्ता बच्चाहरूमा कस्तो हुन्छ भने तपाईँको चाहिँ अलिकति टाँसिएर बस्ने, आफ्नो चाहिँ आमा अथवा बुवासँग टाँसिएर बस्ने, धेरै झर्किने, रिसाउने, आफ्नो समानको चाहिँ साथीभाइसँग नखेल्ने होइन, धेरै चिडिने, यस्तो खालको व्यवहारहरू हुन्छ है। र बिस्तारै उमेर बढ्दै गएपछि तपाईँको चाहिँ स्कुल जाने बेलामा चाहिँ अब स्कुल राम्रो पढ्ने विद्यार्थी अब पढ्नमा चाहिँ कमजोर हुन थाल्यो एक। अनि त्यसपछि तपाईँको चाहिँ कहिले चुरोट नखाने चाहिँ अब चुरोट खान थाल्यो। यदि अब स्कुलको बच्चामा चाहिँ चुरोट खाने व्यवहार देखिन थाल्यो, त्यो गाँजा खान थाल्यो भने बुझ्नु पर्ने केही न केही मेन्टल इलनेस हुनसक्छ है। किनभने मान्छेले के गर्छ त, तपाईँलाई मन खुन मान्छेलाई खुसी नै लागेन भने त केही न केही कसरी खुसी बनाउनु?
हजुर।
मान्छे एल्कोहल अथवा अरू नै केही सब्सटेन्स युज गरेर चाहिँ खुसी हुने कोसिस गर्छ होइन। त्यो हुनाले यस्तातिर पनि जाने चान्स एकदम हाई हुन्छ। र साथसाथै अब पहिला नरिसाउने मान्छे अब रिसाउन थाल्यो, फेरि धेरै रिसाउन थाल्यो भने त्यसमा चाहिँ कुनै न कुनै मानसिक रोग हुनसक्छ, स्पेसली एन्जाइटी, डिप्रेसन। अब उमेर बढ्दै गएपछि प्रायःमा चाहिँ अब यही टिनेजदेखि अब 40 वर्षको उमेरमा चाहिँ त्यही एन्जाइटी, डिप्रेसन, ओसिडी, अथवा एल्कोहलको समस्या। अहिले त यहाँ तपाईँको चाहिँ सुदूरपश्चिममा त ब्राउन सुगरको समस्या यति धेरै छ।
हजुर।
यसरी नै बढ्दै बढ्दै जान्छ र उमेर पुग्दै गएपछि तपाईँको अब कस्तो हुन्छ भने तपाईँको चाहिँ अब हाम्रै परिवेशमा हेर्ने हो भने चाहिँ छोराछोरी भयो, छोराछोरी सबै विदेश गयो, बाआमा भयो, घरमा एक्लै हुने भयो बाआमा, होइन? अब त्यसमा फेरि अब एकजनाको चाहिँ मृत्यु भयो भने फेरि झन् एक्लै हुने भयो, सेयर गर्ने ठाउँ पनि भएन आफ्नो कुराहरू। त्यसले गर्दा पनि एउटा एम्प्टिनेस सिन्ड्रोम भन्छ भनेको चाहिँ अब सबै चाहिँ गए आफ्नो चाहिँ काम गर्नको लागि गर्छन्, आफ्नो प्रगतिको लागि गर्छन्, अब उहाँ त एक्लै हुनुभयो। त्यही समानको साथी भाइहरू पनि डेथ हुँदै जान्छ, त्यो बेला पनि डिप्रेसन, एन्जाइटीको समस्याहरू देखिन्छ एक। अर्को चाहिँ तपाईँको चाहिँ डिमेन्सियाको समस्या, बिर्सिने समस्याहरू, उमेर बढ्दै गएपछि बिर्सिने रोगहरू आउँछ है। तपाईँको चाहिँ मान्छेको नामहरू बिर्सिने, अब तपाईँको चाहिँ आफ्नै गल्लीमा घुम्दा घुम्दा आफ्नो घरै आउने बिर्सिने, होइन? त्यस्तै भए कति कति ठाउँमा त कस्तो पनि हुन्छ भने बिर्सिँदा बिर्सिँदा तपाईँको आफ्नै छोराछोरी पनि बिर्सिने, अनि घरमा कोही छोरा आयो भने चोर आयो भने कुट्न जाने, त्यस्तो पनि अवस्था आउँछ। यस्ता खालके विभिन्न किसिमको चाहिँ मानसिक रोगहरू छन् है। र यसमा चाहिँ एउटा चाहिँ खास बुझ्नु पनि एउटा कडा खालको मानसिक रोग, अर्को चाहिँ तपाईँको चाहिँ सामान्य किसिमको मानसिक रोग छ। र प्राय देखिने भनेको सामान्य खालको मानसिक रोग हो। हाम्रो बुझाइमा के छ भने प्रायले बुझ्ने भनेको चाहिँ मानसिक रोग भन्ने बित्तिकै यो कडा खालको मानसिक बौलायो, पागल भयो, मगज बिग्रियो भन्ने खालको सोच छ। तर वास्तवमा भन्ने हो भने 80% भन्दा बढी चाहिँ मानसिक रोग चाहिँ सामान्य खालको हुन्छ।
त्यस्तै हजुरले भन्नुभयो धेरै जस्तो रोगहरू, मानसिक रोगहरू सामान्य खालका नै हुन्छन्। त्यसमा बिचमा कुरा पनि आएको थियो, बेला बेलामा मलाई गाउँघरमा मैले भन्ने गरेको सुनेको छु, मलाई बेला बेलामा पानी चढाउनुपर्छ, ग्लुकोज चढाउनुपर्छ, नत्र मलाई गाह्रो भइहाल्छ, 6 महिना 1 वर्षमा चढाएन भने मलाई समस्या हुन्छ भन्ने त्यो पनि छ। हजुरले त्यो कुरा पनि उठाउनु भएको थियो। त्यस्तै यो टाइफाइड भएका बिरामीहरूलाई पनि बेला बेलामा प्रत्येक वर्ष टाइफाइड भइरहेको छ मलाई भनेर चेक गर्दाखेरि पनि टाइफाइड पोजिटिभ देखायो भन्ने खालका समस्या पनि आउँछन्। त्यो समस्या चाहिँ किन आउँछन्? यो मानसिक रोगै हो कि त्यो वास्तवमा कमजोरी महसुस हुने पनि कुरा गरेका थियौँ हामीले, पानी चढाएन भने मलाई कमजोर महसुस हुन्छ, त्यो वास्तवमा शरीरमा पानी सकिएर हो कि त्यो अन्य कुनै मानसिक रोग हो?
अब यसमा त मेरो विचारमा हो, यसमा ठ्याक्कै यसमा त किताबमा लेखेको कुरा हो। मेरो विचारमा कस्तो लाग्छ भने मानसिक रोग हुँदाखेरि मान्छेलाई खाना रुच्दैन।
हजुर।
खाना नरुचेपछि हो तपाईँको चाहिँ खानै नखाएपछि डाइट त कम भयो, शरीरलाई कमजोरी चाहिँ स्वतः हुने भयो, होइन? त्यो हिसाबले चाहिँ अब तपाईँको चाहिँ सलाइन पानी चलाउँदा त्यसमा ग्लुकोज पनि हुन्छ, सोडियम पनि हुन्छ, पोटासियम पनि हुन्छ, सबै कुरा इलेक्ट्रोलाइटहरू हुन्छ। त्यसले गर्दा चाहिँ उसलाई एकछिनको लागि चाहिँ रिलिफ फिल हुन्छ।
अनि यो सलाइन चाहिँ एकचोटि चढायो भने, थोरै मैले रोक्न चाहेँ, एकचोटि चढायो भने त्यो वर्षभरि नै काम गर्छ कि त्यो दिन मात्रै काम गर्ने हो अथवा केही दिनलाई मात्रै काम गर्ने हो?
यस्तो हुँदो रहेछ कि एउटा कुनै कुनै कुराहरू चाहिँ प्लासिबो इफेक्ट भन्दो रहेछ कि।
हजुर।
प्लासिबो इफेक्ट भनेको कस्तो भने तपाईँको चाहिँ अब ल केही भयो भने म छु नि भन्यो भने चाहिँ मान्छेलाई ढुक्क हुन्छ नि।
हजुर।
जस्तै हामीले भगवान्लाई पूजा गर्दा हामीलाई ढुक्क हुन्छ नि, त्यस्तै खालको चाहिँ एउटा इफेक्टले गर्दा पनि मान्छेलाई ठिक भयो जस्तो महसुस हुन्छ।
हजुर। त्यसपछि अर्को त्यो टाइफाइडको कुरा पनि थियो सर। टाइफाइड चाहिँ हाम्रो बेला बेलामा देखिन्छ भन्छन्।
टाइफाइड चाहिँ यस्तो छ, टाइफाइडको लागि चाहिँ खास कस्तो भने फिजिसियनले नै टाइफाइड हो भनेर चाहिँ ट्रिटमेन्ट गरेको छ भने ठिक छ।
हजुर।
तर यहाँ गाउँघरमा कस्तो छ भने तपाईँको चाहिँ अब उपचार उनीहरूलाई त्यति साह्रो आइडिया हुँदैन।
हजुर।
इभन तपाईँको डाक्टरहरूलाई पनि कतिजनालाई आइडियै छैन कि साइकाट्री सम्बन्धी कुराहरू।
हजुर।
अब यसमा जाँच गरे नर्मल देखिन्छ, अनि उनीहरूको त लागि के हुन्छ, भित्रभित्र ज्वरो आए जस्तो महसुस हुन्छ, कमजोरी महसुस हुन्छ, अलिअलि सिम्टम त उतातिर मिले जस्तो लाग्छ, होइन?
हजुर।
त्यही भएर टाइफाइड देखियो भनेर उनीहरूलाई औषधि गरिरहेको हुन्छ। मैले देखेको छु एउटै व्यक्तिलाई तपाईँको चाहिँ वर्षमा 5-6 चोटि चाहिँ टाइफाइड भनेर औषधि खुवाएको छ, तर ठिक भएको छैन।
हजुर। त्यस्तै मान्छेहरूको मानसिकता हामीले के देखेको छौँ भनेपछि म यो सिजनमा बिरामी हुन्छु हुन्छु भन्ने हुन्छ क्या। जस्तो गर्मी लाग्यो कि मलाई त असन्चो लागिहाल्छ, अथवा कसैलाई जाडो लाग्यो कि मलाई त असन्चो लागिहाल्छ भन्ने मानसिकता पनि छ। यो पनि त्यही मनोरोगकै उपज हो कि यसमा अन्य कुनै कारणहरू छ?
एउटा सिजनल एफेक्टिभ डिसअर्डर भन्ने हुन्छ कि तपाईँको सिजन वाइज तपाईँको चाहिँ एउटा कुनै कुनै सिम्टमहरू देखिने हुन्छ कि स्पेसल्ली चाहिँ तपाईँको चाहिँ जाडो महिनामा चाहिँ अलिकति दिक्क लाग्ने, मन खुसी नहुने, नरमाइलो लाग्ने, किनभने घामको चाहिँ उज्यालो देखिँदैन हामीले, होइन?
हजुर।
भित्रै बस्नु पऱ्यो, पानी परेको परेको छ भित्रै बसिन्छ, तपाईँको त्यो एनर्जी पनि भएन, काम गर्न जान पाइएन, एक्सर्साइज पनि भएन भनेपछि तपाईँको चाहिँ यसले पनि तपाईँको सिजनल्ली एउटा कुनै कुनै मेन्टल इलनेस चाहिँ आउँदो रहेछ।
हजुर। अनि यो जस्तो हामीले कुरा गऱ्यौँ मनोरोगको बारेमा, त्यसपछि यसका प्रभावहरू र यो कुन कुन समूहका मान्छेहरूलाई बढी देखिन्छ अथवा कुन कुन समयमा सिजनमा बढी देखिन्छ भनेर पनि भन्यौँ। अब यो मनोरोग भइसकेपछि जस्तो गर्भवती महिलाले चिन्ता लिएर उसलाई मनोरोग हुन्छ भन्ने सुनेका छौँ हामीले। यसमा अब समाधानका लागि के गर्ने? बच्चाहरू एक्लै बस्न थाल्यो, उसले एकान्त मन पराउन थाल्यो अथवा लागु औषध दुर्व्यसनीमा फस्न थाल्यो भने उनीहरूलाई समयमै नियन्त्रणमा ल्याउन के गर्ने र गर्भवती महिलाको हकमा पनि त्यस्तो चिन्ता आफ्नो मनमा उत्पन्न हुन नदिन के गर्ने?
पहिला सुरु गर्भवतीको महिलाको बुझाउँ है।
हजुर।
खास महिलाकोमा हेर्ने हो भने महिलाहरूमा चाहिँ धेरै मेन्टल इलनेस हुने चान्स एकदम हाई छ।
हजुर।
एउटा त तपाईँको चाहिँ अब हाम्रोमा चाहिँ फिमेललाई चाहिँ भन्दा मेललाई प्रायोरिटी दिन्छ,
मेल डोमिनेटिङ सोसाइटी भनेर भन्छौँ।
त्यो सोसाइटीले गर्दा पनि अब मेललाई चाहिँ जे गर्न नि तपाईँको त्यो फ्रिडम छ, फिमेललाई चाहिँ एउटा दायरामा बसेर गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा नि उनीहरूको चाहिँ मेन्टल इलनेस हुने चान्स एउटा भयो, वान। टू, उनीहरूको चाहिँ हर्मोन फ्लक्चुएसन भइरहेको हुन्छ, त्यो पनि फ्लक्चुएट भइरहेको हुन्छ। तपाईँको चाहिँ अब सुरुमा चाहिँ तपाईँको मेनार्क एटेन्ड गर्दाखेरि जब महिनावारी सुरु हुन्छ त्यो बेला पनि हर्मोन गडबड भइरहेको हुन्छ होइन।
हजुर।
त्यसले गर्दा पनि मुड स्विङ भइरहेको हुन्छ र हरेक महिना उनीहरूको चाहिँ के हुन्छ, हर्मोन तलमाथि भइरहेको हुन्छ। त्यसले गर्दा पनि उनीहरूको चाहिँ मुडमा चाहिँ समस्या आइरहेको हुन्छ।
त्यस्तो अवस्थामा उनीहरूको पार्टनर अथवा घरका मान्छेहरूको पनि योगदान हुने भयो।
प्लस अर्को कुरा चाहिँ तपाईँको चाहिँ बच्चा पाउने बेलामा एउटा एकदम पिक लेभलमा गएको हुन्छ, ठ्याक्कै बच्चा पाउने बित्तिकै तपाईँको कस्तो हुन्छ फेरि स्वाट्टै गरिदिन्छ।
हजुर।
त्यसपछि मान्छेले anxiety, depression, even psychotic feature पनि आउँछ। उनीहरूले कन्ट्रोल गर्छ, कन्ट्रोल हुँदैन, आफै हुने कुरा हो होइन।
हजुर। हजुर।
त्यसपछि बिस्तारै बिस्तारै उमेर बढ्दै गएपछि जब तपाईँको महिनावारी रोकिन्छ त्यसपछि पनि फेरि तपाईँको चाहिँ इस्ट्रोजन हर्मोन त घट्छ, त्यसले गर्दा शरीरमा दुखाइहरू हुने, जलन हुने, निन्द्रा नपर्ने, मन आत्तिने समस्याहरू देखिन्छ।
हजुर।
यो भाग भयो तपाईँको चाहिँ अब अरू परिवेशले गर्दा पनि मेन्टल इलनेस हुने चान्स भयो होइन। अब यस्तोमा चाहिँ सकेसम्म ट्राई चाहिँ के गर्न सकिन्छ भने अब हामीले चाहिँ जस्तै अब चाहिँ मुटुको रोग हुन नदिनलाई के के गर्ने भने जस्तै हो होइन।
हजुर।
अब सबै कुरा गर्दा गर्दा नि मुटुको रोग त आउन सक्छ होइन।
हजुर।
त्यस्तै गरेर ट्राई चाहिँ हामी के गर्न सकिन्छ भने हाम्रो चाहिँ रहन सहन खानपिनलाई ध्यान दिनु पऱ्यो। अब हाम्रो चाहिँ सेडेन्टरी लाइफ स्टाइल छ, अब एक्सर्साइज छैन, एक्टिभिटी जिरो छ भने चाहिँ तपाईँको चाहिँ अब यही मेन्टल इलनेसतिर जाने भयो। एक खानपिन कस्तो छ, अब तपाईँको चाहिँ अब खानपिनमा चाहिँ यहाँ हेर्ने हो भने चाहिँ रक्सी गाँजा यताउता खान थाल्यो भने चाहिँ यसले चाहिँ तपाईँको चाहिँ मेन्टल इलनेस त स्योरै बढाउँछ है। इभन यो खाँदाखेरि कस्तो पनि हुन्छ भने तपाईँको चाहिँ मेन्टल इलनेसको लागि ट्रिटमेन्ट गरिरहेको बिरामीलाई पनि त्यति राम्रो ठिक हुँदैन, डोजले कामै गर्दैन, त्यस्तो अवस्था पनि आउँछ।
हजुर।
खानपिन रहनसहन कस्तो छ त्यसमा प्लस तपाईँको चाहिँ सोसल तपाईँको के अरे फ्यामिली सपोर्ट कस्तो छ, सपोर्ट सिस्टम पनि चाहिन्छ, फ्यामिली सपोर्ट, सोसल सपोर्ट। अब तपाईँको यहाँ चाहिँ अब हेर्ने धेरै झैँ झगडा हुन्छ। एकजना बिरामी कस्तो आउनुभएको थियो भने उहाँको घरमा सबै कुरा ठिक छ, तर उहाँको चाहिँ छिमेकीमा जहिले झगडा पर्ने, त्यो झगडाले गर्दा उहाँलाई मेन्टल इलनेस भइसक्यो, निन्दै नपर्ने, छटपट छटपट हुने, एन्जाइटी आइसक्यो।
हजुर।
वरिपरिको परिवेशले पनि उहाँलाई असर गर्दो रहेछ। तपाईँको समाजमा पनि कस्तो चाहिँ व्यक्तिहरू छन्, कतिको झैँ झगडा हुन्छ, इभन तपाईँको क्राइम रेट बढी छ भने त्यो समस्या त्यो ठाउँमा बढी मानसिक समस्याहरू हुन सक्ने चान्स भयो होइन। पहिला माओवादीको कालमा हेर्ने जहिले पनि हुन्थ्यो, तपाईँको चाहिँ वार भइरहेको हुन्थ्यो, त्यस्तो बेलामा मानसिक समस्या देखिन्थ्यो। अब अहिले तपाईँको हेर्ने भने त्यो रसिया र युक्रेनको वारले गर्दा कतिजना विस्थापित भइरहेछन्, त्यसले गर्दा मानसिक समस्या देखिरहेको हुन्छ। अब हामीले त नचाहँदा नचाहँदा चाहिँ हामीले त कहिले पनि चाहँदैनौँ कि हाम्रो नराम्रो होस्, सधैँ राम्रो होस्, तर चाहिँ केही न केही त भइहाल्छ, गर्छ जिन्दगीमा। अब हिँड्दा हिँड्दा ठेस लाग्न सक्छ अथवा एक्सिडेन्ट हुनसक्छ, त्यसले गर्दा पनि मानसिक समस्या त दिन सक्छ।
हजुर। यो एक्लै बस्न रुचाउनेहरूलाई के कसरी आफूलाई त्यो तनावबाट मुक्त गर्न सक्छन्, अथवा अघि नै हामीले कुरा गरेको अरूको जीवनशैली देखेर आफूले चाहिँ लोभिने र आफ्नो जीवनशैली त्यस्तो नभइसकेपछि तनाव लिँदै जाने, त्यस्तो कुराहरू कम गर्नको लागि हामीले कसरी आफैलाई सम्हाल्न के गर्नु पर्ला?
कस्तो हुन्छ भने कोही कोहीको व्यक्तित्व हुन्छ कि व्यक्तिको चाहिँ आफ्नो रुचि हुन्छ कि कसै कसैले एक्लै बस्दा रमाइलो लाग्छ, त्योभन्दा मलाई चाहिँ मेन्टल इलनेस छ भन्न मिल्दैन। मलाई पनि कहिले कहिले एक्लै बस्नु मन लाग्छ, धेरै मान्छेको कुरा सुन्दा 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 मलाई पनि मेन्टल इलनेस समस्याबाट दूर हुनुलाई म चाहिँ कहिले कहिले एक्लै बस्छु, त्यो भन्दा मेन्टल इलनेस छ भन्न मिल्दैन।
हजुर।
कसै कसैको रुचि हुन्छ, त्यसरी बस्दाखेरि मी टाइम भन्छु मैले आफूले आफूलाई के भन्छ, मी टाइम, म मी टाइम लिन्छु भन्छु क्या। मेरो वाइफलाई पनि म भन्छु म मी टाइम लिन्छु। त्यो गर्दा पनि मलाई अलिकति चाहिँ मानसिक समस्याबाट अलिकति कम गराउन सहयोग गरेको लाग्छ। अब हो, अब तपाईँले भने जस्तै पहिला राम्रोसँग बोलिराख्ने मान्छे चाहिँ अब चाहिँ आएर एक्लै बस्ने, नबोल्ने, झिझो मान्ने, अन्य समस्या छ भने बल्ल मानसिक समस्या छ भन्ने कुरा बुझिन्छ, लक्षण। अब अर्को तपाईँले के सोध्नुभयो?
अर्को यो अरूको प्रगति देखेर पनि आफूलाई आफ्नो प्रगति त्यस्तो नभइसकेपछि तनाव हुने।
मान्छेको इच्छा होइन, अब यसमा चाहिँ मान्छेको स्वभाव कस्तो छ है, स्वभावले पनि फरक पार्ने भयो, तपाईँको इच्छा कस्तो छ, तपाईँको सोचाइ कस्तो छ, त्यसले पनि फरक पार्ने भयो।
हजुर।
अब कुनै काम गर्दा गर्दा त्यो चाहिँ असफल मिल्यो भने मान्छेको आफ्नो पर्सिभ गर्ने तरिका हुन्छ नि, ए म त सधैँ जहिले पनि म असफल हुन्छु, यस्तो खालको विचारधारामा मान्छेले मानसिक समस्या निकाल्ने भयो होइन भने अब यो असफलता भयो, तर अर्को चाहिँ म जसरी सफल गर्छु भने फेरि ट्राई गर्न थाल्यो भने त सफल हुन्छ होइन।
हजुर।
मान्छेको चाहिँ मानसिक धारा कस्तो छ त, सोचाइ कस्तो छ, त्यसले पनि फरक पार्ने।
हजुर।
अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ इच्छा कुरा हो, आफ्नो चाहिँ इच्छा कहाँ छ र त्यो इच्छा खास त हामीले त अब त्यही लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै उडी चन्द्र के त्यो एउटा
उडी छुनु चन्द्र एक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक,
त्यस्तो खालको त लिनु त पऱ्यो हामीले उद्देश्य चाहिँ होइन।
हजुर।
तर त्यसमा चाहिँ अब सफल भइएन भने त्यसमा चाहिँ उदास हुने, त्यसैमा चाहिँ एकदमै त्यो बाहेक अरू केही नै छैन भन्ने सोच्ने, किनभने त्यसमा त इन्डै हुँदैन नि कुरा।
हजुर।
त्यसपछि अर्को अप्सन देखिन थाल्छ मान्छेले, जहाँ अप्सन देखिन्छ नि, ए यसमा पनि अप्सन छ, यसमा पनि सकिन्छ, यसमा पनि गर्न सकिन्छ भन्ने चाहिँ एउटा खालको विचार आउनु थाल्यो भने त्यो मान्छेलाई पनि त्यो मानसिक समस्या हुने चान्स कम भयो।
यो मेटेरियलिस्टिक कुराहरूले कहिले पनि खुसी हुँदैन भन्ने चाहिँ आफूले बुझ्नु पर्यो।
यसमा चाहिँ एउटा कुरा त्यो पनि हो।
हजुर।
अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ जब अर्को मान्छेलाई हामी चाहिँ नराम्रो चाहन्छौँ नि, त्यो मान्छेलाई नराम्रो होस् या राम्रो होस् मतलबको कुरा हो, तर आफूलाई चाहिँ नराम्रो भइरहेको हुन्छ नि। त्यसले पनि कस्तो हामीले जसलाई नराम्रो गर्छौँ हामीलाई आफूलाई नराम्रो हुन्छ अरे कि, किनभने उसलाई उसको राम्रो देखेपछि हामीलाई पनि प्रगति भएपछि हामीलाई नराम्रो लाग्छ, दुःख लाग्छ।
हजुर। हजुर।
त्यो मान्छेले त अरू कसैलाई व्यक्त गर्न सक्दैन होइन, उसलाई जेलस भइरहेको हुन्छ एकदम डाहा भइरहेको हुन्छ भित्रभित्र।
सक्दैन, मनभित्र नेगेटिभिटी पनि बढ्ने भयो।
त्यस्तो व्यक्तिमा नि कसै कसै कसैलाई चाहिँ भित्रभित्र चाहिँ त्यो हुन्छ नि, त्यो दुखाइहरू हुने, कहिले टाउको दुख्ने, कहिले छाती दुख्ने, यस्तो समस्याहरू देखिन्छ।
हजुर। अब थोरै हजुरको व्यक्तिगत कुराहरू जोड्न चाहे, निकै भद्र शालीन हुनुहुन्छ, के छ सर? तपाईँ बाल्यकालमा पनि यस्तै हुनुहुन्थ्यो कि अलि चकचक पनि गर्नुहुन्थ्यो, के के थियो तपाईँको बाल्यकालको बारेमा थोरै बताउनु न।
अब बाल्यकाल सबैको चकचकै हुन्छ जस्तो लाग्छ मलाई है।
हजुर।
अब मेरो पनि थियो।
हजुर।
अब यो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ प्रोफेसनले गर्दा पनि एउटा चाहिँ यस्तो खालको रूप आउँदो रहेछ।
हजुर।
तर म अब आफ्नो चिन्ने मिल्ने साथीहरूसँग चाहिँ अब अलिकति अझै पनि चञ्चलै छु म।
हजुर। त्यस्तै फ्यामिलीमा कोही डक्टर हुनुहुन्थ्यो कि के सोच आयो डक्टर हुने जस्तो? अब प्रत्येक नेपाली, प्रत्येक भनौँ न, अब दोस्रो पनि नभनौँ, प्रत्येक नेपालीले के बन्ने भनेपछि डक्टर बन्ने अथवा नाम चलेका प्रोफेसन र अलिकति रेस्पेक्टेड प्रोफेसन नै रोज्ने भन्छन्। तपाईँ चाहिँ किन डक्टर हुन चाहनुभयो अथवा केही इच्छा थियो कि कोही मान्छेलाई देखेर इन्सपायर हुनुभएको थियो?
यसको लागि त म खास चाहिँ मुभ विथ the flow जस्तो लाग्छ मलाई चाहिँ। मेरो हिसाबमा चाहिँ म पहिला खास एकदमै पढ्न नजान्ने, फेल हुने विद्यार्थी हो।
हजुर।
पछि बिस्तारै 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 आफै पढ्न थालेँ कसरी चाहिँ होइन। त्यसपछि चाहिँ अब घरमा डाक्टर बन्ने, डाक्टर बन्ने भन्ने चाहिँ अब जहिले पनि ब्याकग्राउन्डमा कुराहरू सुनिने भनिराख्ने बा भन्ने पनि। अब यसो पढ्दै गयो पढ्दै गयो पढ्दै गयो, अब तपाईँको चाहिँ के पढ्ने त भन्दाखेरि अब डाक्टर इन्जिनियर बाहेक अरू केही पनि देखिएन कि।
हजुर।
जस्तो नेपालमा हेर्ने हो भने अरू कुनै के गर्ने त, अनि त्यो बेलामा आइडियै आएन।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ अब यसमा ट्याक्कै एक्जाम दियो, यसमा पास पनि भयो, पढियो। म यसरी नै यसमा यही पढ्छु भनेर, यही डक्टरै बन्छु भनेर मेरो चाहिँ कहिले पनि उद्देश्य थिएन।
अनि त्यस्तै यो कतिपय मान्छेहरूको सम्बन्धलाई मेन्टेन गर्न नसक्दा पनि सम्बन्ध बिग्रिने गरेको देखिन्छ। तपाईँले चाहिँ आफ्नो सम्बन्धलाई कायम राख्न अथवा खुसी भइराख्नको लागि के कस्तो मानसिकता राख्नुहुन्छ अथवा के कसरी मेन्टेन गर्नुहुन्छ?
आफ्नो कुरा गर्दाखेरि मैले चाहिँ भन्दाखेरि म कहिले कहिले आफूलाई पनि टाइम दिन सकेको छैन जस्तो लाग्छ होइन।
हो। हजुर।
मैले अब मेरो वाइफलाई पनि टाइम दिन सकिरहेको छैन जस्तो लाग्छ, मेरो बाबालाई पनि टाइम दिन सकेको छैन, मेरो आफन्त साथीभाइहरूलाई पनि टाइम दिन सकेको छैन, स्पेसली म आफूलाई टाइम दिन सकेको छैन जस्तो लाग्छ भन्नुपर्दाखेरि, जुन मैले गल्ती गरिरहेको छु होइन।
हजुर। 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 हजुर।
अब यसको लागि म कोसिस गर्दैछु, अब कामहरू छुट्याउँदैछु, किनभने अब कस्तो हुँदो रहेछ भने तपाईँको चाहिँ काम गर्दा गर्दा अब यता पनि कामको प्रेसर हुन्छ, उता चाहिँ बिरामी हेर्नु पऱ्यो, उनीहरूको चाहिँ छुट्टै चाहिँ सुन्नु पऱ्यो, तपाईँको चाहिँ उता साथीभाइहरूले कल गर्छन् बिरामी भयो भने चाहिँ उनीहरूको पनि कल एटेन्ड गरिदिनु पऱ्यो।
हजुर।
अब यो हिसाबले गर्दा कहिले कहिले म आफ्नै आफूलाई चाहिँ टाइम दिन सकिरहेको छैन, आफ्नो फ्यामिलीलाई टाइम दिन सकिरहेको छैन। अब यसको लागि चाहिँ म अब अझै प्रयास गर्दैछु, काम छुट्याउने कोसिस गर्दैछु। हो, कहिले कहिले म आफै छुट्टी लिन्छु, छुट्टी लिएर कहिले कहिले घुम्न जान्छु, कहिले कहिले ट्रेकिङ जान्छु होइन, अब अथवा कहिले कहिले चाहिँ म मुभी हेर्छु, स्पेसली कमेडी मुभीहरू हेर्छु।
हजुर। हजुर।
त्यसले चाहिँ म आफूलाई भुलाउने कोसिस गर्छु।
थोरै मस्तिष्क मानसिक रोग विशेषज्ञ भइसकेपछि व्यक्तिले आफ्नो मानसिक स्थितिलाई सही राख्न के कस्ता कुराहरू गर्यो भने आफ्नो मानसिक स्थिति पनि सही हुन्छ, जस्तो रेगुलर मेडिटेसनको कुरा होस्, योगाको कुरा होस्, एक्सर्साइजको कुरा होस्, त्यस्ता कुराहरू कसरी मेन्टेन गर्यो भने चाहिँ मानसिक स्थिति पनि ठिकठाक हुन्छ, मान्छेको राम्रै हुन्छ भनौँ न।
मेन अब एउटा कुरा चाहिँ हाम्रो फिजिकल हेल्थ राम्रो भयो भने मेन्टल हेल्थ पनि राम्रो हुन्छ, मेन्टल हेल्थ राम्रो भयो भने फिजिकल हेल्थ पनि राम्रो हुन्छ।
हजुर। हजुर।
त्यही भएर हामीले फिजिकललाई पनि एक्टिभिटीलाई पनि ध्यान दिनुपर्छ।
हजुर।
भनेको त्यसको मतलब एक्सर्साइज है, 15 मिनट आधी घन्टा कति हुन्छ एक्सर्साइजको लागि टाइम दिनु पऱ्यो। अर्को कुरा चाहिँ तपाईँको चाहिँ मेडिटेसन, यसले पनि तपाईँको चाहिँ अब एन्जाइटी पार्टहरू डिप्रेसन पार्टलाई कम गर्छ। 10 मिनट जति दिए हुन्छ मेडिटेसन अथवा डिप ब्रिदिङ एक्सर्साइजहरू त्यो गर्न सकियो। र बेला बेलामा चाहिँ ब्रेक लिनु, किनभने हामी काम गर्दा गर्दा यति त्यसमै भुलिन्छौँ कि त्यो यति बिजी हुन्छौँ कि त्यहीँ हामी ब्रेक लिनै बिर्सिन्छौँ। बेला बेलामा ब्रेक लिनु र आफ्नो मिल्ने मान्छेहरू, आफ्नो विश्वसनीय साथीभाइहरू को छन् उनीहरूसँग कुरा गर्ने। कहिले कहिले हामीले सेयर गर्दा पनि, कुराहरू सेयर गर्दा पनि हलुको भएर आउँछ। कुनै कुनै कुराहरू कुण्ठित भएर बस्यो भने पनि त्यसले पनि तपाईँलाई मेन्टल इलनेस ल्याउने चान्स एकदम हाई हुन्छ सेयर गर्ने। र म त भन्छु कहिले कहिले अब पूजा पनि गर्नु जस्तो लाग्छ मलाई, किनभने पूजा गर्दा पनि एउटा आर्थिक तपाईँको चाहिँ हुन्छ नि एउटा विश्वासले गर्दा पनि मान्छेले चाहिँ राम्रो फिलिङ आउँछ। र अरूको लागि राम्रो विचार गर्नुहोस्, होइन, अरूको प्रगतितिर डाहा नगर्नुहोस्, आफू प्रगति गर्नुहोस्, आफू चाहिँ तपाईँ चाहिँ मेहनत गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हजुर। पूजा गर्ने मान्छेले पूजा गर्नु पर्यो।
प्लस खानपिनमा पनि ध्यान दिनु पऱ्यो।
हजुर।
खानपिनमा तपाईँ अब डेली रक्सी खानुहुन्छ भने तपाईँलाई चाहिँ मेन्टली चान्स हुने भयो।
हजुर।
यस्तो लागु औषधिबाट टाढै रहनुहोस्।
पूजा गर्ने मान्छेले पूजा गर्नु पर्यो, दैनिक चर्चतिर जानेहरूले चर्चतिर, अन्य आफ्नो धर्मअनुसार धार्मिक रूपमा पनि आफूले कन्सियस भयो भने मानसिक स्थिति सही हुन्छ भन्नुभयो। त्यस्तै मानसिक स्वास्थ्यको कुरा गऱ्यौँ, मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यमा कुन महत्त्वपूर्ण छ जस्तो लाग्छ हजुरलाई?
दुईटै बराबर एकदम
बराबर। मानसिक स्वास्थ्य सही भएन भने शरीरले पनि साथ दिएर कुनै काम छैन।
सही। तपाईँको चाहिँ अब मानसिक स्वास्थ्य तपाईँको चाहिँ राम्रो छैन भने तपाईँलाई काम गर्न जान मन लाग्दैन, हिँड्न मन लाग्दैन, जागर आउँदैन, होइन।
हजुर। हजुर।
अब त्यो जागर नआएपछि मान्छेलाई के हुन्छ, त्यसपछि अब तपाईँको खानपिन त्यस्तै हुन्छ, तपाईँको चाहिँ अब डायबिटिज बढ्न थाल्छ, प्रेसर बढ्न थाल्छ, नराम्रो चिल्लोपनहरू बढ्न थाल्छ। अनि त्यसले गर्दा फेरि तपाईँको फिजिकल हेल्थ समस्या दिनुभयो कि।
हजुर।
भनेपछि यो चाहिँ तपाईँको सर्कल जस्तै हो कि, फिजिकल हेल्थ मेन्टल health यो सर्कल जस्तै हो, होइन।
सर्कल। हजुर।
यसलाई नै दुइटालाई मेन्टल दुइटालाई ब्यालेन्स राखेर हिँड्नुपर्ने हुन्छ।
हजुर। कहिलेकाहीँ तपाईँलाई लाग्दैन म डक्टर नभएको भए के हुन्थ्यो जस्तो लाग्दैन, के लाग्छ सर?
म डक्टर नभएको भए सायद पसलै हुन्थ्यो कि।
हजुर। हजुरको फ्यामिलीमा पनि पसल भएर होइन?
पसल।
हजुर। त्यसपछि तपाईँले डक्टर पढ्नुभन्दा पहिलाको तपाईँको पर्सेप्सन र डक्टर भइसकेपछि केही भिन्नता पाउनुभयो?
मलाई डक्टर भन्दा नि म चाहिँ साइकाट्री पढेपछि मलाई चाहिँ भिन्नता आयो।
हजुर।
जस्तै चाहिँ पहिला पहिला हाम्रो चाहिँ जुन अघि नै पनि मैले यो कुरा निकालिसकेको थिएँ, साइकाट्री भन्ने बित्तिकै मान्छेको सोच भनेको पागल।
हजुर। हजुर।
इभन हामी चाहिँ डाक्टर पढ्दाखेरि पनि साइकाट्री पोस्टिङ भन्ने बित्तिकै हामीलाई चाहिँ लाग्थ्यो ओहो अब आज कोही रमाइलो पेसेन्ट हेर्न पाइन्छ भनेर।
हजुर।
पछि बुझ्दै गएर उनीहरूको पेन बुझ्न थालियो कि जुन पेन हुन्छ नि उनीहरूको, जुन जस्तै एक्लै बोल्ने, बराबर आउने अथवा अरू अन्य समस्याहरू, त्यो हाँसो लाग्नै छोड्यो, ऊ त दुःखमा छ भन्ने बुझ्यो।
हजुर। हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ जस्तो यो मान्छेले धेरैले चाहिँ सजिलो कुरा तर नबुझेको कुरा पऱ्यो
हजुर।
मेन्टल हेल्थ। कसैले पनि तपाईँको हाम्रो क्लासमा चाहिँ त कस्तो हुन्छ नि, हामी चाहिँ पढ्दाखेरि एमबिबिएसमा जम्मा 5 मार्क्सको क्वेसन सोध्थ्यो, त्यो भएको हुनाले मान्छेले पढ्ने पनि कुरा पनि भएन, धेरैलाई नलेज चाहिँ कम भएको ठाउँ पऱ्यो।
हजुर। हजुर।
र मलाई के लाग्छ भने अब यो पढेर मैले एकदम राम्रो काम गरेको छु।
हजुर। तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति कसलाई मान्नुहुन्छ?
महत्त्वपूर्ण व्यक्तित्व मेरो आफ्नो फ्यामिली नै मान्छु,
हजुर।
बाबा आमा श्रीमती।
तपाईँले विभिन्न बिरामीहरूको अवस्था अनुसार उपचार गर्नुभएको छ। कसैले आफ्नो पारिवारिक समस्या बिग्रेर, कसैले लागु औषध दुर्व्यसनमा फसेर त्यसरी अब म सुध्रिन्छु अथवा मेरो यो मानसिक अवस्था सुधार्छु भनेर तपाईँसँग धेरै जोडिनु भएको छ। धेरैले आफ्नो जीवन चेन्ज पनि गर्नुभएको छ, बदल्नु भएको छ। त्यसमा तपाईँलाई के लाग्छ, जीवन के हो जस्तो लाग्छ? धेरै व्यक्तिहरूसँग सङ्गत गर्दै गर्दा, धेरै व्यक्तिहरूलाई सम्झाउँदै गर्दा अथवा उहाँको मानसिक स्थितिलाई ठिक ठाउँमा ल्याउँदै गर्दा के हो जस्तो लाग्छ तपाईँलाई?
यो त एकदम भेग टर्म हो होइन, जस्तै यो हुन्छ नि, अब यसलाई चाहिँ आफ्नो आफ्नो व्यक्तिगत धारणाले यसलाई चाहिँ डिफाइन गर्छन्।
हजुर
अब मलाई चाहिँ यही हो भनेर चाहिँ मैले यसलाई चाहिँ कहिले पनि सोचेको पनि छैन होइन।
हजुर
यो तलमाथि भइरहेको छ, सधैँ एकै नाच हुँदैन। खुसी छ भने चाहिँ दुःख पनि आइहाल्छ, दुःख छ भने तपाईँको खुसी पनि आइहाल्छ। भनेपछि सधैँ एकै नाच चाहिँ रहँदैन, तलमाथि तलमाथि यो इसिजीको चाहिँ त्यो तलमाथि हुन्छ नि, त्यस्तै नै हो जस्तो लाग्छ।
हजुर, आफूले स्वीकार्नु पर्यो। त्यस्तै तपाईँले जीवनमा धेरै बिरामीहरूको उपचार अथवा परामर्श गर्नुभयो, त्यसमा तपाईँलाई बेस्ट लागेको एडभाइस छ कसैले कम्प्लिमेन्ट गरेको अथवा बिरामी होस् अथवा लाइफमै पनि साथीभाइहरूले, फ्यामिलीले खुसी व्यक्त गर्दाखेरिको कुनै सुझाव सल्लाह तपाईँलाई राम्रो लागेको, बेस्ट लागेको छ अहिलेसम्म?
यसको त ठ्याक्कै मैले त्यसरी विचार त गरेको छैन अहिलेसम्म।
हजुर
अब मेन कुरा चाहिँ बिरामी चाहिँ राम्रो भएर आउँदा, खुसी व्यक्त गर्दा त्यो बेलामा चाहिँ बल्ल मलाई चाहिँ रमाइलो लाग्छ होइन।
हजुर
जब बिरामी चाहिँ ठिक हुन्छ त्यसपछि मलाई टेन्सन हुन्छ।
हजुर।
अब यसमा ठ्याक्कै यही बेस्ट सुझाव भनेर मैले ठ्याक्कै अहिले चाहिँ यकिन गर्न सकेँ।
त्यस्तै अब तपाईँले धेरै बिरामीहरूको सङ्गत गर्दै गर्दा अथवा अन्य मान्छेहरूको सङ्गत गर्दै गर्दा आफूले चाहेको अनुसारको नतिजा नपाउँदाखेरि कुनै त्यस्तो नराम्रो सुझाव पनि अथवा नराम्रो एडभाइस पाउनु भएको छ?
त्यस्तो ठ्याक्कै त मैले मेरो अगाडि त भएको छैन।
हजुर
हुन त अब अन्य ठाउँमा गएर, किनभने कहिले कहिले चाहिँ अगाडि नभन्न सक्छन्, अन्य ठाउँमा गएर चाहिँ अब डाक्टरको यो केही कसै कसैलाई एउटा कुरा मन पर्दैन, त्यो मन परेन भन्ला, मेरो अगाडि चाहिँ ठ्याक्कै कसैले भनेको जस्तो लाग्दैन।
हजुर हजुर हजुर। अब हामीले तपाईँको व्यक्तिगत कुरा पनि गऱ्यौँ, थोरै अब विषयवस्तुतिर हजुरलाई जोड्न चाहे। अघि पनि हामीले कुरा गरेको थियौँ विभिन्न रोगहरूले मानसिक समस्या निम्त्याउँछ भनेर। कुनै व्यक्तिको ब्लड प्रेसर हाई भयो अथवा सानै उमेरमा 20-25 वर्षकै उमेरमा पनि कसैको हाई भयो, लो भयो भने उनीहरूले चिन्ता व्यक्त गर्दाखेरि मानसिक रूपमा पनि असाध्यै चिन्ता व्यक्त गरेको देखिएको छ। किन भनेपछि हामीले बुझेको के हो भने प्रेसरको औषधि सुरु गरिसकेपछि बन्द गर्नु हुँदैन भन्ने मानसिकता छ। उसले मेरो प्रेसर बढ्यो, मैले औषधि खाएर ठिक ठाउँमा ल्याउनुपर्छ भनेर चिन्ता गर्नुभन्दा पनि अब मैले जिन्दगीभरि औषधि खानुपर्छ भनेर चिन्ता व्यक्त गरेको देखियो। यसमा के सुझाव दिनुहुन्छ व्यक्तिहरूलाई? कुनै पनि व्यक्तिहरूलाई रोग देखियो अथवा लामो समयदेखि रोग छ भनेपछि के सल्लाह दिनुहुन्छ? रोग उपचार गरिराख्यो अथवा औषधि खाइराख्यो भने आफूले मेन्टेन गर्न सकिन्छ स्वास्थ्यलाई भनेर।
अब म अब यसमै यही उसमा काम गरिरहेको पढिरहेको भएको हुनाले चाहिँ मलाई के लाग्छ भने यो चाहिँ साइन्स हुन्छ, यो चाहिँ एडभान्स हुँदै गएको छ, बढ्दै गएको छ होइन।
हजुर हजुर हजुर
त्यही क्रममा चाहिँ यो बनेको चाहिँ मेडिसिन त्यही कारणले बनेको, सर्जरी पनि त्यही अनुसार एडभान्स भइरहेको छ।
हजुर
जब हामी चाहिँ अब यहाँबाट काठमाडौँ जाँदाखेरि चाहिँ हिँडेर जाँदैनौँ हामी, होइन, प्लेनमा जान्छौँ, सुविधा हो।
हजुर हजुर।
प्लेन पनि ठ्याक्कै पुग्छ भन्ने त छैन, केही न केही मिस्टेक त हुनसक्छ कहिलेकाहीँ होइन। तर हामी सुविधा खोजिरहेका छौँ होइन, छिटो सुविधा छरितो। भनेपछि साइन्सले गर्दा चाहिँ यो तपाईँको मेडिसिनहरू बनिरहेको छ, टेक्नोलोजीले बनेको कुरा हो। यसको किन हामी सुविधा चाहिँ उपभोग नगर्ने भन्ने म सोध्छु।
धेरैको समस्या हुन्छ, उनीहरूलाई आफ्नो समस्या ठिक पार्न एउटा ट्याब्लेट ठिक हुन्छ, तर उनीहरूले के सोचिरहेको हुन्छ भनेपछि मैले औषधि खानु हुँदैन भन्ने धारणा छ। एउटा औषधिले मेरो जीवनलाई परिवर्तन गरिरहेछ भन्ने भन्दा पनि औषधि खानु हुँदैन भन्ने धारणा पनि छ कि।
कतिको कस्तो छ भने म सकेसम्म औषधि नखाइकन कन्ट्रोल गर्छु भन्ने सोचहरू आउँछ कि कतिजनाको होइन, किन यो नेपालीहरूमा प्रायःमा देखिन्छ होइन, सकेसम्म औषधि नखाउँ म आफै कन्ट्रोल गर्छु।
हजुर हजुर हजुर
तर तपाईँ प्रेसर आफूले आफूलाई कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ, चिनी रोगलाई कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ आफूले आफूलाई?
हजुर हजुर
हो, केही न केही तपाईँको चाहिँ एक्सेसरी जस्तै एक्सर्साइजहरू गर्ने, त्यही अनुसारको खानपिनहरू बदल्ने, त्यसले केही हद तक सहयोग गर्छ। तर तपाईँको चाहिँ डायबिटिसलाई त रोक्न सक्दैन, तर औषधि चाहियो नि त त्यो बेलामा त, होइन?
हजुर।
कतिजनाको त त्यही औषधि नखाएर खुट्टा काट्नु परेको अवस्था छ, मान्छेको ज्यान गइरहेको छ, होइन?
हजुर।
म भन्छु सुविधा छ भने त्यसको उपभोग गरौँ।
हजुर।
मलाई चाहिँ क्वान्टिटी अफ लाइफ भन्दा पनि क्वालिटी अफ लाइफ चाहिन्छ जस्तो लाग्छ।
आफूले अब जति समय व्यतीत गर्यो त्यसलाई चाहिँ खुसी खुसी सही तरिकाले जिउन पाउनु पर्यो। त्यस्तै मान्छेलाई जस्तो फ्र्याक्चर भयो, काहीँ एक्सिडेन्ट भयो, काहीँ अब फिजिकल हानि नभए पनि मानसिक रूपमा कसैसँग सम्बन्ध विच्छेद भयो, ब्रेकअप भयो भने पनि त्यस्तो अवस्थामा चाहिँ उनीहरूले ल म त खत्तम भएँ, बर्बाद भएँ भन्ने पनि सोचिरहेको देखिन्छ। त्यसमा के भन्न चाहनुहुन्छ?
यो त जीवनको उतार चढाव हो, जसलाई पनि आउँछ।
हजुर।
अब यसले कतिलाई चाहिँ कसरी प्रभाव पार्छ भन्ने कुरा पनि आउँछ, होइन? तपाईँको चाहिँ अब अहिलेको अहिले यहीँ तपाईँको चाहिँ ठुलै घटना घटेको मलाई पनि मानसिक समस्या आउँछ।
हजुर।
जसलाई पनि मानसिक रोग लाग्छ, कोही पनि चाहिँ तपाईँको चाहिँ भ्याक्सिन लगाएर आएको छैन, होइन? अब यसमा चाहिँ अब कुनै कुनै त्यही एक्सर्साइज भने जस्तै तपाईँको चाहिँ हामीले चाहिँ जस्तै मुटुको रोगलाई चाहिँ एक्सर्साइजहरू गरे जस्तै यसमा चाहिँ गर्न सक्ने भनेको चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ आफूले चाहिँ यो कुनै पनि तनावलाई कसरी व्यवस्था गर्ने, होइन?
हजुर।
जस्तै अब प्रायः मान्छेले चाहिँ अब व्यवस्था गर्दाखेरि मान्छेले रक्सी खान थाल्ने, चुरोट खान थाल्ने, गाँजा खान थाल्ने, झन् बिग्रियो, झन् कुरा बिगार्ने भयो, झन् त्यस्तो कुरा पनि नखाने, प्रयोगै नगर्ने, होइन?
हजुर। हजुर। हजुर।
सकेसम्म ट्राई। अर्को कुरा चाहिँ अलिकति वाक अथवा एक्सर्साइज गर्ने, सकेसम्म एक्लै नबस्ने, आफ्नो प्रियजनहरूसँग कुराहरू गर्ने,
मनमा लागेकाहरू सेयर गर्ने।
र मेरो विचारमा अरूलाई चाहिँ अब माफ गर्दाखेरि अथवा चाहिँ अरूको लागि चाहिँ दिँदाखेरि कुराहरू दिँदाखेरि पनि हामीलाई अलिक राम्रो फिल हुन्छ जस्तो लाग्छ। त्यो भएर मैले कतिजना बिरामीलाई भन्छु, बरु सोसल वर्क गर्नुहोस्, त्यसले पनि तपाईँलाई राम्रो म फिलिङ दिन्छ। त्यो अरूको लागि सोसल वर्क गर्ने कि तपाईँ आफूको लागि हो कि त्यो गर्ने।
हजुर। कतिपय मस्तिष्क तथा मनोरोगहरू आफूलाई भएको थाहा हुन्छ, मलाई डिप्रेसन छ भनेर थाहा हुन्छ। धेरै व्यक्तिहरूको मैले के पनि पाएँ भनेपछि बिहान चिया चुरोट खाएन भने मलाई प्रेसर आउँदैन अथवा दिशा हुँदैन भन्ने पनि छ। अन्य व्यक्तिहरूलाई पनि मलाई यो समस्या छ भनेर थाहा हुन्छ, तर त्यसको उनीहरूले आफै समाधान गर्न सक्दैनन्। त्यस्तो अवस्थामा चाहिँ चिकित्सकको सल्लाह लिन पनि डराउने, आफूलाई रोग मलाई डिप्रेसन छ अथवा मनोरोग छ भन्ने थाहा हुने तर सल्लाह नलिने हुन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो अहिले चाहिँ खास चाहिँ सबै चाहिँ अहिले चाहिँ यो मेन्टल इलनेसलाई चाहिँ सबैले अब त्यही अलिकति त्यो स्टिगमा भनौँ,
हजुर।
दूर दूर गर्ने तरिकाको जुन जुन छ, त्यो कारणले गर्दा उनीहरूलाई आउन अलिकति डर लाग्ने हो। तर अब बिस्तारै बिस्तारै चाहिँ यसको चाहिँ यसरी नै हाम्रो चाहिँ यसरी नै कुराहरू चाहिँ अगाडि बढ्दै गयो, सबैले बुझ्दै गए, होइन? अब त्यही अनुसारको चाहिँ हाम्रो चाहिँ प्रेजेन्टेसनहरू हुन थाल्यो, सेमिनार हुन थाल्यो, अथवा तपाईँको इभन स्कुलमा पनि पढाइ हुन थाल्यो भने त सामान्य नै जान्छ जस्तो लाग्छ, सामान्य भएर आफै आउँछ जस्तो लाग्छ मलाई।
हजुरले एउटा कतै सेयर गरेको लाइन ल्याएर आएको छु मैले, just because you can't see it, it doesn't mean it's not there. Mental illness isn't always easy to see भनेर तपाईँले सेयर गर्नुभएको थियो। प्रत्येक 3 जनामा 2 जनालाई चाहिँ मानसिक रोग भएकै हुन्छ भनेर पनि भन्नुभएको थियो। यो कसरी?
3जना होइन, 4जनामा एकजनालाई।
4 जनामा 1 जनालाई। हजुर।
यो चाहिँ मैले भनेको भन्दा नि यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ WHO चाहिँ तथ्याङ्क अनुसार निकालेको कुरा है।
हजुर।
हरेक 4जनामा एकजना चाहिँ मेन्टल इलनेस हुन्छ।
हजुर।
भनेपछि हामी 4जना, हामी 5जना यहाँ छौँ भने
त्यसले चाहिँ साइलेन्टली सफर गरेर हुन्छ भनेर पनि भन्नुभएको थियो।
साइलेन्टली सफर गरेर होइन।
हजुर। हजुर।
अनि हरेक 25जनामा एकजनालाई चाहिँ सिभियर मेन्टल इलनेस हुन्छ
हजुर।
है। यति कमन छ यो भन्नु खोजेको चाहिँ। र तपाईँको चाहिँ मान्छे चाहिँ हाँसे पनि त्यो चाहिँ स्माइलिङ डिप्रेसन हुनसक्छ, त्यो देखिँदैन कि मान्छे चाहिँ हेर्दाखेरि सबै कुरा राम्रो छ, सबै क्या मोज छ यसलाई, कति रमाइलो छ यसलाई भन्यो, तर त्यो मान्छे इन्टरनली सफर गरेर आउँछ, त्यो देखिँदैन होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो कुरा चाहिँ कसैले चाहिँ उसले चाहिँ अब व्यक्त गर्नु थाल्यो भने अर्कोले चाहिँ तपाईँलाई कन्फ्रन्ट गरिहाल्छ, किन यस्तो सोचेको, सोच्नुहुन्न यस्तो होइन, यस्तो कुरा सोच्नु थाल्यो भने त्यो त पागल हुन्छ होइन। त्यो मान्छे अब त्यहीँ स्टप भयो, आफ्नो सेयर गर्न लागेको कुराहरू सेयर गर्नै पाएन। त्यस्तो बेलामा सेयर गर्न दिनु।
हजुर।
जस्तै अब मलाई चाहिँ अब चाहिँ सुसाइडल थट्स आएको छ नि, त्यो कुरा चाहिँ रोक्न दिनु भएन, भन्न दिने हो।
हजुर।
त्यो भन्न दिँदाखेरि त्यो अलिकति स्वतः आफै कम भएर आउँछ।
अनि तपाईँले
त्यसमा चाहिँ त्यो बेलामा हामी हेल्प पनि गर्न सक्यौँ नि त त्यतिखेर।
हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ सर। अन्तिमतिर तपाईँले मैले सेयर गरेका थोरै कुराहरू मैले यता दर्शकहरूलाई पनि सहज होस् अथवा केही सहायता हुन्छ कि भनेर हजुरले फेसबुकतिर पनि सेयर गरिराख्नु भएको छ, आफ्नो आफ्नो विचारहरू पनि व्यक्त गरिराख्नु भएको छ। धेरैलाई तपाईँ सेयर गर्नमा रुचि पनि राख्नुहुन्छ, त्यसमा हामीलाई पनि खुसी लाग्छ र हामीले तपाईँको फेसबुक पेजबाट पनि धेरै कुराहरू सिक्ने होइन। मलाई त मानसिक रोग भइसकेपछि मैले सल्लाह लिनुपर्ने रहेछ, विशेषज्ञसँग भेट्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीले जानकारी पाउँछौँ र विभिन्न समयमा विभिन्न दिनहरूमा तपाईँले सेयर गरेका पोस्टहरू हेरेर हामीले धेरै कुरा सिक्ने मौका पाइराखेका छौँ। त्यसका लागि हजुरलाई आभार पनि व्यक्त गर्छौँ। अन्तिममा केही सुझाव सल्लाह टिप्सहरू दिन चाहनुहुन्छ, जस्तो हजुरले विभिन्न टिप्सहरू सेयर गरेको होइन, 4 A's to cope up with stress भनेर लगायतका विभिन्न थिए, तिनीहरूमध्ये केही तपाईँले दर्शकहरूलाई सल्लाह सुझाव मानसिक रोग सम्बन्धी केही दिन चाहनुहुन्छ?
अब मेरो सुझाव भनेको चाहिँ अब त्यही रहन सहन खानपिनमा चाहिँ ध्यान दिनु पऱ्यो। एक किनभने तपाईँको फिजिकल एक्टिभिटी कम छ, एक्सर्साइज कम छ, खानपिनमा तपाईँको समस्या छ, त्यसले पनि तपाईँलाई मानसिक रूपमा निम्त्याउन सक्छ। एक। दुई, आफन्तहरूसँग चाहिँ कुरा गर्नु पऱ्यो, तपाईँको चाहिँ सोसियल उसमा पनि चाहिँ इन्भल्भ हुनु पऱ्यो। तपाईँ सोसियल उसमा चाहिँ इन्भल्भ नहुने बित्तिकै तपाईँ एक्लै आइसोलेट हुने बित्तिकै तपाईँलाई चाहिँ अब दिक्क लाग्ने समस्या आउन थाल्छ होइन। तपाईँको जिम्मेवारी बढ्ने बित्तिकै तपाईँलाई यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, मैले यस्तो हुन्छ नि, त्यो जिम्मेवारीले पनि तपाईँलाई चाहिँ मेन्टल इलनेस हुन चाहिँ कम गराउँछ। अनि फेरि काम गर्ने भन्दैमा चाहिँ ब्रेकै नलिने काम गर्नु भएन। सर्टेन टाइम चाहिँ तपाईँको चाहिँ जस्तै अब चाहिँ अब 9 to 6 8 hours duty गऱ्यो होइन, अथवा हुन्छ नि कुनै ब्रेक बिच बिचमा लिने काम गर्ने, अनि कुनै कुनै टाइममा चाहिँ घुम्न जाने, जस्तै तपाईँको 2 महिना 3 महिना हुन्छ नि, त्यसरी चाहिँ घुम्न गयो भने त्यसले पनि तपाईँलाई अलिकति एउटा चाहिँ तपाईँको रिफ्रेस गरे जस्तो होइन, रिचार्ज गरे जस्तो हुन्छ आफूलाई, त्यो गर्न सक्यो।
हजुर
र अर्को कुरा चाहिँ तपाईँले भने जस्तो चाहिँ त्यही त्यहाँ लेखेअनुसार चाहिँ कुनै कुनै कुराहरू हामीले चेन्ज गर्न सक्दैनौँ
हजुर
होइन, त्यस्तो कुरामा चाहिँ कि एक्सेप्ट गर्नु पऱ्यो, यस्तै हो होइन, एक्सेप्ट गर्नु पऱ्यो।
हजुर
ती सकिन्छ भने त्यसलाई अल्टर गर्नु पऱ्यो होइन, अल्टर गर्न सक्नु पऱ्यो, त्यसलाई चाहिँ चेन्ज गर्नलाई त आफू मिहिनेत गर्नु पऱ्यो नि केही न केही होइन। सकिँदैन भने एक्सेप्ट गर्नु पऱ्यो कि एभोइड गर्नु पऱ्यो कि त्यसलाई एडप्ट गर्नु पऱ्यो।
हजुर। त्यस्तै तपाईँले पछिल्लो समय काम गर्दै आइराख्नु भएको मनोबल न्युरो सेन्टरको बारेमा पनि केही भनिदिनुहोस्। कस्ता बिरामीहरू आउन सक्छन् तपाईँलाई? अन्य ठाउँ नोभा हस्पिटलमा पनि हामी भेट्न सक्छौँ, त्यस्तै अन्य अन्य तपाईँलाई भेट्न सक्छौँ। त्यस्तै त्यस्तै ठाउँहरूमा के के सेवा सुविधा दिनुहुन्छ अथवा कसरी काउन्सिलिङ गर्नुहुन्छ?
मेरो चाहिँ प्राइमेरी काम गर्ने ठाउँ त नोभा हस्पिटल हो।
हजुर
म सुरुदेखि त्यहीँ अहिलेसम्म पनि नोभा हस्पिटलमा छु र धेरै समय चाहिँ मेरो नोभा हस्पिटलमै हुन्छ।
हजुर
अब अहिले मनोबल न्युरो सेन्टरको चाहिँ अब खास थालनी के को लागि हो भन्दाखेरि एउटा चाहिँ काउन्सिलिङ सेन्टर हाम्रोमा छैन, सुदूरपश्चिममा कहीँ पनि छैन।
हजुर
इभन तपाईँको उताबाट चाहिँ हेर्ने हो भने तपाईँको चाहिँ नेपालमा पनि छैन। अब कतिजना ठाउँमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सुरुमा आउँछन्, उनीहरूले आफ्नो चाहिँ फिजिकल सिम्टम भनौँ न भन्छन्, तर फिजिकल सिम्टम कहाँबाट आइरहेछ त त्यो पत्ता लगाउन गाह्रो हुन्छ। उनीहरूसँग कुरा गर्दै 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 गएपछि बल्ल थाहा हुन्छ कि उनीहरूको चाहिँ फ्यामिली ब्याकग्राउन्ड हेर्नु पऱ्यो, उनीहरूको रिलेसनसिप हेर्नु पऱ्यो, अन्य विषयगत यावत कुराहरू हेर्नु पऱ्यो। त्यो हेर्न चाहिँ हामीलाई काउन्सिलिङ जरुरी छ। त्यो बेलामा चाहिँ हाम्रो साइकोसोसल काउन्सिलरले धेरै महत्त्वपूर्ण भूमिका गर्नुहुन्छ होइन।
हजुर
र कति कुराहरू चाहिँ हामीले चाहिँ टेस्टहरू पनि गर्छौँ, साइकोलोजिकल टेस्टिङ पनि हुन्छ होइन, जस्तै आइक्यू टेस्टिङ गर्न मिल्छ।
हजुर
अर्को तपाईँको चाहिँ यो मान्छेमा चाहिँ केही समस्या छ कि भनेर चाहिँ त्यो चाहिँ एउटा चाहिँ प्रोजेक्टिभ टेस्टहरू हुन्छ होइन, त्यसमा चाहिँ सेन्टेन्स कम्प्लिसन टेस्ट यस्तो खालको टेस्टहरू हुन्छ कि त्यसले पनि तपाईँलाई केही न केही मेन्टल इलनेस छ भनेर हामीले चाहिँ एउटा चाहिँ अनुमान लगाउन सक्छौँ।
हजुर
अनि अर्को कुरा चाहिँ त्यहाँ चाहिँ मैले के गरेको छु भने हरेक पहिलो शनिबार विशेष गरी विपन्न परिवारको व्यक्तिमा यदि मानसिक समस्या छ भने, स्पेसली मैले चाहिँ प्रायः चाहिँ देखेको यहाँ विपन्न परिवारको भनेको चाहिँ चौधरी र राणाको छ होइन, उहाँहरूलाई चाहिँ मैले चाहिँ पहिलो शनिबार जहिले पनि फ्रीमा चाहिँ हेर्छु त्यहाँ,
हजुर
त्यो छ। र प्लस अर्को कुरा चाहिँ हाम्रो चाहिँ प्लान के छ भने अब चाहिँ ग्रुप थेरापी गर्ने, जस्तै एल्कोहल डिपेन्डेन्ट सिन्ड्रोम, जस्तै रक्सीको बिरामीहरूलाई, ब्राउन सुगरको बिरामीहरूलाई, एन्जाइटीको बिरामीलाई, डिप्रेसनको, ओसिडीको बिरामी छ, उनीहरूलाई चाहिँ पर्टिकुलरली उनीहरू मात्रै एक्लै छैन यो रोग, अरू पनि छन् है भनेर देखाउने एउटा, र अरूहरूले चाहिँ यसलाई कसरी कोप गरिरहेछन् त त्यो, जस्तै हामीले पढेको कुरा चाहिँ जुन कुरा चाहिँ नमिल्न पनि सक्छ, उनीहरूले कोप गरेको चाहिँ जस्तो एल्कोहलको बिरामी छ, ए यसले पनि रक्सीको बिरामी रहेछ, म पनि रक्सीको बिरामी, यसले कसरी चाहिँ ठिक बनाएको छ त भनेर त्यहाँबाट सिक्न सक्छन् उनीहरूले।
हजुर।
त्यो हिसाबले चाहिँ उनीहरूले चाहिँ अर्कोबाट पनि सिकेर आफूले आफूलाई चाहिँ रक्सी छुटाउनमा मद्दत गर्छन् कि भन्ने चाहिँ एउटा हिसाबले चाहिँ ग्रुप थेरापीको लागि हामी सुरु गर्दैछौँ।
हजुर।
प्लस हामी चाहिँ साइकोसोसल काउन्सिलिङको चाहिँ कोर्स पनि दिन्छौँ, त्यहाँ 6 महिने चाहिँ तालिम गर्छौँ। त्यसमा चाहिँ युजल्ली चाहिँ तपाईँको चाहिँ 3 महिना चाहिँ हाम्रो चाहिँ कुनै थ्योरी क्लास हुन्छ, त्यसमा मैले पनि क्लास लिन्छु, मैले लिन्छु, हाम्रो चाहिँ अरू साइकेट्रिस्टले लिन्छन्, प्लस साइकोलोजिस्टले पनि लिन्छन् होइन।
हजुर। हजुर।
र त्यो क्लास लिइसकेपछि मेरो अन्डरमा चाहिँ मैले चाहिँ एउटा अब्जर्भरसिप जस्तो गराएर उनीहरूलाई चाहिँ एउटा चाहिँ प्र्याक्टिकल क्लास जस्तो त्यहाँ पनि मैले चाहिँ क्लास लिन्छु।
यो एकाडेमिक कोर्स हो कि कस्तो?
Academic course.
6 महिनाको। कस्तो कस्तो व्यक्तिहरूले लिन सक्छन्?
तपाईँको +2 भ्याएको व्यक्तिहरूले लिन्छ, जसले पनि।
यो कस्तो मान्यता प्राप्त कुन युनिभर्सिटी अथवा कुन मान्यता प्राप्त हो कि कस्तो?
ठ्याक्कै मलाई यसको चाहिँ पिक्स नेपालबाट हामीले गरिरहेको छौँ।
यसको बेनिफिटहरू? हजुर।
अब यो चाहिँ तपाईँको हामीले चाहिँ पहिल्यैदेखि चाहिँ यो चाहिँ पिक्स नेपालले गरिरहेको, हामीले चाहिँ अहिले ह्यान्डओभर मात्रै लिएको हो।
हजुर।
ठ्याक्कै यसमा चाहिँ यो मान्यता प्राप्तको चाहिँ मलाई अलिकति आइडिया भएन, यसलाई काटिदिनु।
ए हुन्छ। भनेपछि मान्छेहरूले एक वा एकभन्दा बढी विशेषज्ञलाई देखाइसकेपछि पनि रोग निको नभयो भने मलाई अरूलाई देखाउन अझै महँगो पर्ने हो, अझै मलाई खर्च गर्नुपर्ने हो भन्ने मान्छेहरूलाई पनि मनोबल न्युरो सेन्टरमा आएर विपन्न हुनुहुन्छ भने त्यहाँ निःशुल्क रूपमा हुन्छ।
पहिलो शनिबार।
हजुर। अन्तिममा यो हामीले कुराकानी गऱ्यौँ मानसिक तथा मस्तिष्क तथा मानसिक रोग विशेषज्ञ डाक्टर रामप्रसाद लामिछानेसँग। भनिन्छ यदि व्यक्तिले सही डाक्टर भेट्छ भने उसको आधा बिराम कम हुन्छ। त्यसैले तपाईँहरू पनि कुनै रोगबाट ग्रसित हुनुहुन्छ र समस्यामा हुनुहुन्छ भने सकेसम्म विशेषज्ञ डाक्टरलाई भेट्नुहोला। आजको हाम्रो निष्कर्ष पनि यही हो, हामीले आफ्नो रोग लुगाएर बस्नुभन्दा पनि सकेसम्म विशेषज्ञको सल्लाह लिने भन्ने भयो। अन्तिममा तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीसँग महाबौद्ध छाला क्लिनिकले एउटा सानो उपहार पनि प्रदान गरेको छ। त्यो उपहार हजुरलाई हस्तान्तरण गर्दै आजको लागि यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। यो प्लेटफर्म चाहिँ अहिले मलाई जुन प्रोभाइड गर्नुभयो, हामीले चाहिँ यो जनचेतनाको लागि पनि यसलाई चाहिँ सहयोग हुन्छ।
हजुर।
र कतिजनाले नबुझेको कुराहरू हुनसक्छ, मैले चाहिँ अब कति ठाउँमा त बुझाउन सकिनँ कि होला सायद, उहाँहरू आएर बुझ्न पनि सक्नुहुन्छ। मैले जति बुझेको छु त्यसलाई अलिकति सर्टकट बुझाउने हिसाबमा चाहिँ कुरा त गरेको छु, अब हेरौँ कति बुझ्नुहुन्छ है।
हजुर।
र यतिको कुरा बुझाउने ठाउँ पाउँदा नि म धेरै हर्षित छु। हजुरहरूलाई पनि धन्यवाद।
Thank you.